हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी प्रदेश नम्बर 6 यानि कर्णाली प्रदेशको विशेषताको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी सिमानाको कुरा गर्नुपर्दा पूर्वमा गण्डकी प्रदेश लुम्बिनी रहेको छ र त्यसै गरी पश्चिमी सिमानाको कुरा गर्नुपर्दा पश्चिमी सिमाना तपाईँलाई सुदूरपश्चिम प्रदेश र चीन रहेका छन्। त्यसै गरी उत्तरको कुरा गर्नुपर्दा चीन रहेका छन् र दक्षिणी सिमानाको कुरा गर्नुपर्दा सुदूरपश्चिम र लुम्बिनी प्रदेश रहेका छन्। र नामाङ्कनको सन्दर्भमा कुरा गर्नुपर्दा 2074 फागुन 12 गते नामाङ्कन भएको थियो। त्यसै गरी जिल्ला सङ्ख्याको कुरा गर्नुपर्दा 10वटा जिल्ला रहेका छन् र क्षेत्रफलको कुरा गर्नुपर्दा 27,987 वर्ग किलोमिटर रहेका छन्, अर्थात् 19.01% सबभन्दा बढी क्षेत्रफल भएको प्रदेश सोधियो भने हामी कर्णाली प्रदेश भन्न सक्छौँ, जसको क्षेत्रफल 27,987 वर्ग किलोमिटर रहेको छ, अर्थात् 19.01% रहेको छ। त्यसै गरी ठुलो जिल्लाको कुरा गरियो भने डोल्पा जिल्ला रहेको छ, जसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रहेको छ र सानो जिल्लाको कुरा गर्नुपर्दा रुकुम पश्चिम रहेको छ, जसको क्षेत्रफल 2,877 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी राजधानी कुरा गर्नुपर्दा वीरेन्द्रनगर, जुन सुर्खेत जिल्लामा पर्दछ र प्रमुख जाति कुरा गर्नुपर्दा ब्राह्मण, क्षेत्री, ठकुरी, शेर्पा, गुरुङ, मगर र प्रमुख भाषा कुरा गर्नुपर्दा नेपाली, गुरुङ, मगर। हस्त धन्यवाद। हाम्रो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीहरूलाई दिलदेखि धन्यवाद गर्दछु र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।